हेलो साथीहरू, नमस्कार। जो शिक्षक साथीहरू योभन्दा पहिला आइडी बनाएर लोकसेवाको फर्म भर्नुभएको छ भने तपाईँहरूलाई फेरि पनि फर्म आइडी बनाइराख्नु पर्दैन। तपाईँहरू पुरानै आइडीबाट कसरी फर्म भर्ने त्यसको बारेमा आज हामी कुरा गर्छौँ। तपाईँहरू चाहिँ आफ्नै मोबाइलबाट यदि तपाईँले चाहिँ योभन्दा पहिला फर्म भर्नुभएको थियो लोकसेवाको, शिक्षक सेवाको र अहिले माविको खुलेछ, तपाईँहरू माविमा भर्न चाहनुहुन्छ भने कति पनि साथीहरू कन्फ्युज हुन्छ, फेरि नयाँ आइडी बनाउनु पर्छ प्राविको लागि भिन्नै, निमाविको लागि भिन्नै। तपाईँले केही गर्नु पर्दैन। तपाईँहरूलाई यदि डकुमेन्ट अपलोड छैन भने माविको लागि भरिराख्नु भएको छ भने माविको डकुमेन्ट अपलोड गर्ने ब्याचलरको, अनि त्यसपछि तपाईँहरू भर्न सक्नुहुन्छ। त्यो कसरी भर्ने त्यसको बारेमा हामी कुरा गर्छौँ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल र अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला, साथै बेल आइकनलाई पनि थिचिहाल्नु होला। अब हामी टाइम नलगाइकन आफ्नो भिडियो सुरु गर्न गइरहेको छौँ र तपाईँहरू आफ्नै मोबाइलबाट कसरी चाहिँ फर्म एप्लाई गर्ने त्यसको म आफ्नो मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। तपाईँहरू कृपया ध्यान दिएर हेर्नुहोला है। जो साथीहरू योभन्दा पहिला फर्म भर्नुभएको थियो, आइडी बनाउनु भएको छ भने उहाँ साथीहरूको लागि यो भिडियो अत्यन्तै उपयोगी रहनेछ। ल तपाईँहरू अब स्क्रिनमा म क्रोम ब्राउजर खोलिहालेको छु। म जुन तरिकाले भन्छु त्यही तरिकाले तपाईँहरू चाहिँ गर्नुहोला। यहाँ कुनै पनि ब्राउजर खोलेर आफ्नो मोबाइलमा यहाँ लेख्नुहोला tsc.gov.np लेख्नुहोला है। यो tsc.gov.np लेख्नुहोला, यो लेख्नुहोला है। tsc.gov.np दिएर यहाँ सर्च गर्नुहोला। ल, यहाँबाट तपाईँको जुन माथिको यो हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको चाहिँ टिएससी खुल्यो। यहाँबाट अलिकति यहाँ माथि नै हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ खुला तथा आन्तरिक बढुवा अनि अध्ययन अनुमति पत्र हामीलाई यहाँबाट एउटा अनलाइन पोर्टल दिएको छ। यसबाट हामीलाई के गर्नु छ भने यो खुल्लावालामा योमा थिच्नु होला है। अनि यहाँबाट अलिक तल गर्नुहुन्छ भने तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ एकाउन्ट लगइन एन्ड रजिस्टर भनेर छ। एकाउन्ट लगइन रजिस्टर भनेर यसमा थिच्नु होला है। योमा जानुहुन्छ भने तपाईँहरूलाई यहाँ तपाईँको चाहिँ आइडी, जुन आइडी जिमेलबाट तपाईँले खोल्नुभएको छ त्यो जिमेल यहाँ दिनुहोला। अनि यहाँबाट तपाईँ आफ्नो पासवर्ड दिनुहोला है। जुन पासवर्ड तपाईँले दिनुभएको थियो त्यो पासवर्ड यहाँ राख्नुहोला। यहाँबाट आफ्नो आइडी र पासवर्ड दिनुहोला। जस्तै मैले यहाँ पासवर्ड राखिदिएँ, यहाँ मात्र तपाईँको जुन आइडीबाट यो शिक्षक सेवाको फर्म भर्नुभएको थियो त्यो आइडी हालिदिनु होला र यहाँ पासवर्ड दिनु होला। त्यसपछि यहाँबाट लगइनमा क्लिक गर्नुहोला है। लगइनलाई थिच्नु होला, लगइन गर्नुहोला। यस्तो गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ आइडी र पासवर्ड दिएपछि यहाँ शिक्षक सेवा आयोगको चाहिँ खुल्छ वेबसाइट। त्यसपछि यहाँबाट तपाईँहरू तल गर्नुहोला। यहाँ तपाईँहरू यदि प्राविमा भर्नुभएको थियो भने यहाँबाट तपाईँहरू के गर्नुहोला भने, या निमाविमा भर्नुभएको थियो, अब माविमा भर्नु पऱ्यो भने तपाईँलाई के गर्नु पऱ्यो भने यहाँबाट कागजातमा जानुहोला है। यहाँबाट तपाईँहरू के गर्न सक्नुहुन्छ भने सङ्कलन कागजातहरूको विवरणमा जानुहोला। यहाँबाट यहाँ यदि तपाईँले माविकै भर्नुभयो भने ठिकै छ, तपाईँले केही गर्नु पर्दैन। यदि तपाईँ प्रावि र निमाविमा भर्नुभएको थियो अनि तपाईँलाई अब कागजात हाल्नुपर्ने हुन्छ, यहाँ सङ्कलन कागजातमा जानुहोला। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूको जे जे अपलोड छैन भने यहाँबाट अपलोड गरिदिनु होला है। यहाँबाट तपाईँहरू माविको लाइसेन्स भएछ भने माविको हालिदिनु होला, ब्याचलरको यहाँ क्यारेक्टर हालिदिनु होला। त्यसपछि तपाईँको चाहिँ यहाँबाट ट्रान्सक्रिप्ट हालिदिनु होला है ब्याचलरको। अनि त्यसपछि यहाँबाट मानव मलाई चेन्ज गर्नु पर्यो भने मानव तपाईँहरू भन्नुहुन्छ सर यहाँ त हालिदिएको छु, यसमा थिच्नु होला। फेरि अर्को खुल्छ, यहाँबाट तपाईँहरू के गर्न सक्नुहुन्छ भने अपलोड गर्नु होला है त। यहाँबाट तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँ म ब्याक गरिदिएँ। यहाँबाट तपाईँहरू के गर्न सक्नुहुन्छ भने यसमा थिचेर तपाईँहरू के गर्न सक्नुहुन्छ भने यहाँ कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस्, यसमा गएर तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरू यसमा गएर तपाईँहरू के गर्न सक्नुहुन्छ भने यहाँबाट तपाईँ आफ्नो फोटोहरू पहिला नै उ गरेर यहाँबाट गर्न सक्नुहुन्छ र यहाँबाट गरिदिनु होला र यसरी तपाईँहरू चेन्ज गर्नु होला है। मलाई चेन्ज गर्नु छैन, त्यही भएर मेरो ठिकै छ पहिलाकै। अनि यहाँबाट सबै थोक ठिक छ भने तपाईँलाई कसरी गर्ने होइन, एप्लाई कसरी गर्ने त्यसको बारे हामी कुरा गर्छौँ। एप्लाई गर्नलाई यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू हाल खुलेका विज्ञापनहरूमा जानुहोला है। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ हाल खुलेका विज्ञापनहरूमा यहाँ जाने, यहाँ थिच्ने। त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ हाल खुलेका विज्ञापनहरू यस्तो आउँछ। यहाँबाट तपाईँहरू यो पेजमा के गर्न सक्नुहुन्छ भने यहाँ अलि तल गरेर यहाँबाट हेर्न सक्नुहुन्छ। यसलाई अलि यो लाइनलाई के गर्नु यतातिर सार्नु, यसरी यसरी है। यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ तपाईँको माध्यमिक तृतीय श्रेणी शिक्षक पदको यहाँबाट समय रहेको छ 2081 10 28 र बाँकी दिन 26 दिन यहाँ देखाएको छ है। यसरी यो तपाईँको चाहिँ ऊ मिलाएर छ डबल दस्तुर 19 दिन बाँकी छ है। 19 दिन सिङ्गल दस्तुरमा अनि 7 दिन गरेर 26 दिन तपाईँको चाहिँ 7 दिन गरेर यो 26 दिन बाँकी देखाइरहेको छ आजको दिनबाट है त।
अनि त्यसपछि तपाईहरु यहाँबाट एप्लाई नौमा योमा थिच्नु होला, एप्लाई नौमा जानु होला है। एप्लाई नौमा गइसकेपछि तपाईहरुलाई यहाँबाट आवेदन दिने त यहाँबाट चुज गर्नुहुन्छ। यहाँबाट माध्यमिकको मात्रै छ, माध्यमिक चुज गर्नु होला। त्यसपछि यहाँबाट तपाईलाई के गर्न भन्छ भने यो क्षेत्र भन्ने चुज गर्नुपर्ने हुन्छ। तपाई कुन प्रदेशबाट भर्न चाहनुहुन्छ, यहाँबाट जस्तै म कोशी प्रदेशबाट भर्न गइरहेको छु, यहाँबाट म कोशी प्रदेश चुज गरिदिएँ। त्यसपछि विषय, यहाँ माविमा विषय, निमावि र माविमा विषय चुज गर्नुपर्ने हुन्छ। तपाईको कुन विषय हो, यहाँ सबै विषय छ। यहाँबाट म अङ्ग्रेजी हो, अङ्ग्रेजी चुज गर्छु। यहाँबाट तपाईँको म्याथ हुनसक्छ, नेपाली हुनसक्छ, विज्ञान हुनसक्छ, सामाजिक हुनसक्छ। तपाईँ यहाँबाट विषय चुज गर्न नछोड्नु होला है। तपाईँको जुन विषय छ, यहाँ संस्कृत छ, त्यसपछि लेखा छ, अर्थशास्त्र छ, सामाजिक छ है। म अङ्ग्रेजी गर्दैछु, अङ्ग्रेजी चुज गर्दै यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँको चाहिँ के केमा चुज गर्ने, खुला, महिला, आदिवासी, जनजाति, मधेसी केमा गर्ने है, यहाँ सबै कुरा दिएछ। यहाँबाट म एउटा खुलामा गर्छु अनि एउटा चाहिँ म मधेसीमा गर्छु है। तपाईँहरूको जे हुन्छ, दलित जे हुन्छ, अपाङ, यहाँबाट तपाईँहरू भर्न सक्नुहुन्छ र यहाँबाट चुज गर्नु होला है। मैले दुईटा चुज गरिदिएँ। अनि त्यसपछि तल गर्नुहुन्छ भने यहाँबाट तपाईँको चाहिँ सबै विवरणहरू देखाउँछ। यहाँबाट तपाईँ के गर्न सक्नुहुन्छ भने योमा यो जुन टिक लगाउनुहुन्छ न्यूनतम योग्यतामा, यो टिक न लगाउन्जेलसम्म तपाईँको चाहिँ हुँदैन है, अगाडि बढ्दैन फर्म। यहाँ टिक लगाउनु होला, सबमिट हुँदैन, त्यही भएर टिक लगाउनु होला। जहाँ जहाँ टिक लगाउन दिन्छ त्यो टिक लगाउने कुरामा टिक लगाइहाल्नु पर्यो है। अनि अझै तल गर्नुहुन्छ भने अझै एक ठाउँमा तपाईँलाई यो मधेसी, आदिवासी, जनजाति, अपाङ्गहरूको जुन पेपर युज गर्नुभएको छ त्यसमा पनि तपाईँलाई के गर्नुपर्ने हुन्छ भने टिक लगाउनु पर्ने हुन्छ। टिक लगाइदिनु, त्यसपछि योमा टिक लगाएपछि सबमिटमा लास्टमा यहाँ सबमिट देखाउँछ, सबमिटमा थिच्नु होला, सबमिट गरिदिनु होला है। जब सबमिट गरिसकेपछि यस्तो म्यासेज आउँछ के तपाईँले चाहिँ कङ्ग्रेट्स भनेर आउँछ होइन। गर्न चाहनुहुन्छ, सबमिट गर्न चाहनुहुन्छ भने यहाँबाट ओके गरिदिने। यो तपाईँको चाहिँ सबमिट भइहाल्यो। यहाँबाट हेर्न सक्नुहुन्छ यो तपाईँको चाहिँ सबमिट भयो। जब तपाईँहरू यहाँबाट दस्तुर बुझाउन सक्नुहुन्छ अनलाइन। कतिजना साथीहरूलाई कन्फ्युज हुन्छ, सर अनलाइन दस्तुर बुझाउँछ कि बुझिँदैन भनेर यहाँ छ। म तपाईँहरूलाई अनलाइन दस्तुर पनि बुझाएर यहाँ बुझाउन तरिका हेराइदिन्छु, तपाईँहरू कसरी बुझाउने त्यो कुरा हेर्नु है। यहाँबाट तपाईँहरू के गर्न सक्नुहुन्छ भने यहाँबाट दस्तुर बुझाउने यहाँ क्लिक गर्नुहोस् भन्छ, यसमा थिच्नु होला है दस्तुर बुझाउनको लागि। या त यहाँबाट थिच्नु मन छैन भने यहाँ तपाईँले चाहिँ हाल दस्खत पेस गरेको, माने तपाईँ चाहिँ भोलि पर्सि बुझाउनुहुन्छ या त हिजै भर्नुभएछ, अस्ति भर्नुभएछ, पैसा तिर्नु भएको छ भने त्यसको लागि तपाईँहरूलाई के गर्नुपर्ने भने यहाँबाट दस्खत पेस गरेको विवरणमा थिच्नु होला है। यहाँबाट हेर्न सक्नुहुन्छ भर्खर भरेको यो यहाँ छ दस्तुर, यहाँ तल दिएको हुन्छ है त। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको माध्यमिक यो तल, यो माथि माथिको थियो, यो तलको छ। यहाँबाट भ्यूमा जानु होला है। दस्तुर बुझाउनलाई यहाँ भ्यूमा जानु होला। भ्यूमा जानुहुन्छ भने तपाईँहरूको यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ भ्यूमा जानु होला। त्यसपछि यहाँबाट फेरि हेर्नु, यहीँ सेम इन्टरफेस आयो। यहाँबाट हेर्न सक्नुहुन्छ सेम पेज खुल्यो। यहाँबाट यो दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भन्छ, यसमा थिच्नु होला। त्यसपछि यहाँबाट तपाईँहरू यहाँ यस्तो खुल्छ। यहाँबाट केबाट भर्न चाहनुहुन्छ, यहाँबाट तपाईँहरू योमा टिक लगाइदिनु होला। अनि त्यसपछि यहाँबाट बैङ्कको नाम चुज गर्नु होला है। यहाँ दुईवटा बैङ्क दिन्छ, तपाईँ नेपाल बैङ्कबाट बुझाउने कि राष्ट्रिय वाणिज्य बैङ्कबाट। मानव म वाणिज्य बैङ्कबाट बुझाउँछु। यहाँबाट भौचर प्राप्त गर्नुहोस्मा यहाँ थिच्नु है। यहाँबाट भौचर प्राप्त गर्नुमा यहाँ सेन्डिङ देखाउँछ। यहाँबाट फेरि यस्तो भौचर आयो। यहाँ तपाईँ चाहिँ अनलाइन बुझाउन, अफलाइन बुझाउन चाहनुहुन्छ भने यसलाई प्रिन्ट गर्नुहोला। योमा थिचेर भौचर यदि तपाईँको नजिकै बैङ्क छ भने तपाईँहरू अफलाइन बुझाउन चाहनुहुन्छ भने यसलाई प्रिन्ट गरेर तपाईँहरू प्रिन्ट गरेर बुझाउन सक्नुहुन्छ। या त अनलाइन गर्नुहुन्छ भने तल गर्नुहोला। यहाँबाट हेर्न सक्नुहुन्छ अनलाइन भुक्तानी गर्नुहोस् भनेछ, यसमा थिच्नु होला है। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको भौचर यहाँ देखायो। अनि त्यसपछि तपाईँ केबाट तिर्न चाहनुहुन्छ, यहाँ चारवटा अप्सन छ है। कनेक्ट आइपिएसबाट बुझाउन सक्नुहुन्छ, ई सेवाबाट बुझाउनुहुन्छ, आइएमई पेबाट बुझाउन सक्नुहुन्छ, एउटा खल्ती छ, खल्तीबाट बुझाउन सक्नुहुन्छ। तपाईँलाई कुन सजिलो हुन्छ त्यहाँबाट है। जस्तै कि म ई सेवाबाट हेराइदिँदैछु, ई सेवामा जानु होला। अनि ई सेवामा गइसकेपछि तल आउनु होला। यहाँबाट रकम भुक्तानी आउँछ, यहाँबाट रकम भुक्तानीमा जानु होला है त। यहाँ रकम भुक्तानीमा जानु होला। त्यसपछि तपाईँको चाहिँ अर्को पेज खुल्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ यस्तो खुल्छ। यहाँबाट तपाईँलाई के गर्नु पर्यो भने यहाँ तपाईँको जम्मा 1600 रुपियाँ देखाउँदैछ है मेरो। एउटा चाहिँ खुल्ला गरेर अनि एउटा चाहिँ त्योमा भर्दाखेरि, एउटा चाहिँ मधेसीमा भर्दाखेरि 1600 रुपियाँ है, यहाँ देखायो 1600। ल यहाँबाट हामी हेर्न सक्छौँ। अलिक तल गर्छौँ भने यहाँबाट तपाईँहरू आफ्नो ई सेवा आइडी हाल्नु होला। यसमा ई सेवा आइडी हाल्नुहोला अनि यहाँबाट तपाईँ आफ्नो पासवर्ड दिनुहोला। त्यसपछि लगइनमा क्लिक गर्नुहोला। त्यसपछि कन्फर्मेसन आउँछ, कन्फर्म गर्नुहोला अनि त्यसपछि तपाईँको चाहिँ फर्म पैसा चाहिँ बुझिन्छ। र यो तरिकाले तपाईँहरू चाहिँ पैसा अनलाइनबाटै बुझाउन सक्नुहुन्छ र यो तरिकाले पैसा बुझाएर तपाईँहरू ढुकाउनुहुन्छ, तपाईँहरूलाई ब्याङ्क जानु पर्दैन यो तरिकाले है। यति भन्दै फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु, तबसम्मको लागि जय नेपाल।